साथीहरू, आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट मिनिङहरू चाहिँ लिएर आएको छु। एडभान्स मिनिङ रहेका छन्, तपाईहरुले चाहिँ जान्नै पर्ने मिनिङ रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि यी मिनिङहरूलाई चाहिँ सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अब तपाईहरुले चाहिँ सुरुमा माथि देखिसक्नु भएको छ खाबुल हादा भन्छ पेस्की लिनु। खाबुल हादा भनेको चाहिँ पेस्की लिनु। त्यस्तै अर्को रहेको छ खाकजोङ भन्छ। खाकजोङ भनेको चाहिँ विभिन्न है, खाकजोङ भनेको चाहिँ विभिन्न। त्यस्तै अर्को रहेको छ खेसलहान भन्छ। खेसलहान भनेको चाहिँ खोलिएको, खेसलहान भनेको चाहिँ खोलिएको। त्यस्तै अर्को रहेको छ खनगाङ फोहोम भन्छ स्वास्थ्य बिमा। खनगाङ फोहोम भनेको चाहिँ स्वास्थ्य बिमा। त्यस्तै अर्को रहेको छ खेसानसिक भन्छ। खेसानसिक भनेको चाहिँ हिसाब किताबको प्रणाली, हिसाब गणना भनेर चाहिँ लेखेको छ। तपाईहरुले चाहिँ हिसाबको चाहिँ प्रणाली भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खेसान हादा भन्छ। खेसान हादा भनेको चाहिँ हिसाब गर्नु है, खेसान हादा भनेको चाहिँ हिसाब गर्नु। त्यस्तै अर्को रहेको छ खेयाक्स भन्छ। खेयाक्स भनेको चाहिँ सम्झौता पत्र, खेयाक्स भनेको चाहिँ सम्झौता पत्र। त्यस्तै अर्को रहेको छ खेजुवा इच्छे भन्छ खाता ट्रान्सफर। खेजुवा इच्छे भनेको चाहिँ खाता ट्रान्सफर। त्यस्तै अर्को रहेको छ खोयोङ फोहोम भन्छ रोजगार बिमा। खोयोङ फोहोम भनेको चाहिँ रोजगार बिमा। त्यस्तै अर्को रहेको छ खोङजे नेक भन्छ कटौतीको विवरण अथवा कटौतीको विषय है। खोङजे नेक भनेको चाहिँ कटौतीको विवरण। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, खोङजे छोङेक भन्छ कुल कटौती रकम भनेर सम्झिनुहोला है त। छोङेक भनेको चाहिँ तपाईहरुले चाहिँ जम्मा रकम भन्ने चाहिँ अर्थ लाग्छ। खोङजे भनेको चाहिँ कटौती गर्नु। यसरी तपाईहरुले चाहिँ सम्झिनुहोला। एकदमै इम्पोर्टेन्ट शब्द रहेका छन्, एडभान्स मिनिङ रहेका छन्। तपाईहरुले चाहिँ यी मिनिङहरूलाई चाहिँ जान्नै पर्ने हुन्छ। च्याप्टर 50 भन्दा माथितिरको मिनिङ रहेका छन् र च्याप्टर 50 देखि माथितिरको पनि तपाईहरुलाई चाहिँ सोधिने गरेको हुन्छ इक्जाममा। त्यही भएको कारणले मिनिङलाई क्लियर पारेर राख्नुहोला। त्यस्तै अर्को रहेको छ खोङजे हादा भन्छ। खोङजे हादा भनेको चाहिँ घटाउनु अथवा कटौती गर्नु। खोङजे हादा भनेको चाहिँ घटाउनु अथवा कटौती गर्नु। त्यस्तै अर्को रहेको छ खोइङजाङ हादा भन्छ। खोइङजाङ हादा भनेको चाहिँ धेरै अथवा एकदमै अथवा ज्यादै। यहाँनिर चाहिँ पछाडि दा छुटेको छ, तपाईहरुले चाहिँ हादा बनाउनु होला है त। खोइङजाङ अथवा तपाईहरुले चाहिँ खोइङजाङ हादा भनेको चाहिँ एकदमै धेरै अथवा ज्यादै धेरै भन्ने अर्थ लाग्छ, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खुबुन भन्छ। खुबुन भनेको चाहिँ यहाँनिर चाहिँ मिस्टेक टाइपिङ भएको रहेछ। तपाईहरुले चाहिँ खुबुन भनेको चाहिँ विभाजन अथवा वर्गीकरण, वितरण भनेर चाहिँ सम्झिनु होला है त। त्यस्तै अर्को रहेको छ खुसङ थोइम्निदा भन्छ र फोहाम थोइम्निदा भन्छ समावेश हुनु है। खुसङ थोइम्निदा र फोहाम थोइदा भनेको चाहिँ समावेश हुनु। त्यस्तै अर्को रहेको छ खुकमिन एनगुम भन्छ नागरिक पेन्सन। खुकमिन एनगुम भनेको चाहिँ नागरिक पेन्सन। त्यस्तै अर्को रहेको छ खुमानदुदा भन्छ छोड्नु है, कामहरू छोड्नु भनेर सम्झिनु होला। अन्त्य गर्नु, छोड्नु भनेर लेखेको छ, तपाईहरुले चाहिँ कामहरू छोड्नु भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खुमेक भन्छ। खुमेक भनेको चाहिँ रकम है, खुमेक भनेको चाहिँ रकम। त्यस्तै अर्को रहेको छ खुबे नेक भन्छ तलब विवरण। खुबे नेक भनेको चाहिँ तलब विवरण। त्यस्तै अर्को रहेको छ खुबे मेङसेस भन्छ तलब विवरण पत्र। खुबे मेङसेस भनेको चाहिँ तलब विवरण पत्र अथवा यहाँनिर चाहिँ तलब तालिका लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खुबे छोङेक भन्छ कुल तलब है। खुबे छोङेक भनेको चाहिँ कुल तलब। त्यस्तै अर्को रहेको छ खुबे सानजङ खिगान भन्छ तलब गणना अवधि है। खुबे सानजङ खिगान भनेको चाहिँ तलब गणना अवधि। त्यस्तै अर्को रहेको छ खिबोनगुम भन्छ। खिबोनगुम भनेको चाहिँ बेसिक तलब है। खिबोनगुम भनेको चाहिँ बेसिक तलब। त्यस्तै अर्को रहेको छ खिजुन भन्छ। खिजुन भनेको चाहिँ निर्धारण है। खिजुन भनेको चाहिँ निर्धारण। त्यस्तै अर्को रहेको छ खिजुन सिगुप भन्छ निर्धारित घन्टे तलब अथवा घन्टे ज्याला है। तपाईहरुले चाहिँ जुन काम गरेको घण्टा घण्टामा तपाईहरुले चाहिँ ज्याला पाउनुहुन्छ त्यसलाई चाहिँ सिगुप भनेर चाहिँ भन्ने गरिन्छ। यसलाई छुट्टै बनाएर पनि टिपोट गर्नुहोला। थेगा भन्छ, थेगा भनेको चाहिँ मोल अथवा मूल्य अथवा लागत पारिश्रमिक, तपाईहरुले चाहिँ जसरी पनि सम्झिन सक्नुहुनेछ। थेगा भनेको चाहिँ मूल्य, लागत, पारिश्रमिक है त। सबै सम्झिन पनि सक्नुहुनेछ, तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ थेर्याक भन्छ बारे है, थेर्याक भनेको चाहिँ बारे। त्यस्तै अर्को रहेको छ फाल्फ्यो हादा भन्छ घोषणा गर्नु, फाल्फ्यो हादा भनेको चाहिँ घोषणा गर्नु। त्यस्तै अर्को रहेको छ फब्जङ खुल्लो सिगान भन्छ कानुनी श्रम समय है, कानुनले तोकेको जुन काम गर्ने समय हुन्छ त्यसलाई चाहिँ फब्जङ खुल्लो सिगान भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ फेलदोरोक छिगुप हादा भन्छ अलग अलग भुक्तानी गर्नु है, फेलदोरोक भनेको चाहिँ छुट्टा छुट्टै अथवा अलग अलग, छिगुप हादा भनेको चाहिँ भुक्तानी गर्नु भन्ने अर्थ लाग्छ। मिनिङलाई छुट्टा छुट्टै गराएर पनि टिपोट गर्नुहोला। फोजाङ भन्छ, फोजाङ भनेको चाहिँ ग्यारेन्टी, फोजाङ भनेको चाहिँ ग्यारेन्टी। फुजा भन्छ, फुजा भनेको चाहिँ धनी है, फुजा भनेको चाहिँ धनी, फुजा थोइदा भनेको चाहिँ धनी हुनु, त्यो पनि तपाईहरुले चाहिँ टिपोट गर्नुहोला। त्यस्तै अर्को रहेको छ सावन बन हो भन्छ स्टाफ नम्बर है, सावन बन हो भनेको चाहिँ स्टाफ नम्बर। त्यस्तै अर्को रहेको छ साङएगुम भन्छ बोनस, साङएगुम भनेको चाहिँ बोनस। त्यस्तै अर्को रहेको छ सेबेक भन्छ, सेबेक भनेको चाहिँ मिरमिरे बिहानै अथवा सबेरै है, सेबेक भनेको चाहिँ बिहानै, मिरमिरे अथवा सबेरै। त्यस्तै अर्को रहेको छ सेङमेङ भन्छ, सेङमेङ भनेको चाहिँ विचार अथवा सोचाइ, तपाईहरुले चाहिँ सेङमेङ भनेको चाहिँ जीवन भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ सङमेङ भन्छ, सङमेङ भनेको चाहिँ शुभ नाम है, सङमेङ भनेको चाहिँ शुभ नाम। त्यस्तै अर्को रहेको छ सेगुम भन्छ, सेगुम भनेको चाहिँ कर, सेगुम भनेको चाहिँ कर। त्यस्तै अर्को रहेको छ सेगुम नेक भन्छ करको विवरण, सेगुम नेक भनेको चाहिँ करको विवरण। त्यस्तै अर्को रहेको छ सेगुम छोङेक भन्छ कुल कर अथवा जम्मा कर। त्यस्तै अर्को रहेको छ सबु नेक भन्छ विवरण है। सोदुक भन्छ, सोदुक भनेको चाहिँ आय अथवा आम्दानी, सोदुक भनेको चाहिँ आय अथवा आम्दानी। सोदुकसे भन्छ, सोदुकसे भनेको चाहिँ आय कर अथवा आम्दानी कर है। सुदाङ भन्छ, सुदाङ भनेको चाहिँ भत्ता, सुदाङ भनेको चाहिँ भत्ता। सुदाङुल फात्ता भन्छ भत्ता पाउनु, सुदाङुल फात्ता भनेको चाहिँ भत्ता पाउनु। सुइदा भन्छ, सुइदा भनेको चाहिँ आराम गर्नु, सुइदा भनेको चाहिँ आराम गर्नु। त्यस्तै अर्को रहेको छ सिगानगुम भन्छ, सिगानगुम भनेको चाहिँ घन्टे तलब है, सिगानगुम भनेको चाहिँ घन्टे तलब। सिगुप भन्छ, सिगुप भनेको पनि घन्टे तलब। दुईवटा रहेका छन्, तपाईहरुले चाहिँ दुवै सम्झिनु होला, सजिलो हुन्छ है त। धेरै ठाउँमा युज हुने भनेको चाहिँ सिगुप युज हुन्छ, तर तपाईहरुले चाहिँ सिगानगुम भनेर पनि सम्झिनु होला, तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ सिक्दे भन्छ, सिक्दे भनेको चाहिँ खानाको रकम है, सिक्दे भनेको चाहिँ खानाको रकम। सिल्सुर्याङेक भन्छ, सिल्सुर्याङेक भनेको चाहिँ वास्तविक पाउने तलब है, सम्पूर्ण करहरू कटाएर तपाईहरुले चाहिँ वास्तवमा तपाईको हातमा आउने जुन तलब हुन्छ त्यसलाई चाहिँ सिल्सुर्याङेक भनेर चाहिँ भन्ने गरिन्छ। याद गर्नुहोला, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। सिलजेरो भन्छ, सिलजेरो भनेको चाहिँ वास्तवमा अथवा वास्तविक, सिलजेरो भनेको चाहिँ वास्तवमा अथवा वास्तविक। आन्जन हाम्निदा भन्छ सुरक्षित हुन्छ, आन्जन हादा भनेको चाहिँ सुरक्षित हुनु, आन्जन हाम्निदा सुरक्षित हुन्छ है त। यागान खुल्लो सिगान भन्छ रात्रिकालीन श्रम समय है, अथवा नाइट ड्युटी भनेर पनि सम्झिन सक्नुहुनेछ, तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यागुन भन्छ, यागुन भनेको चाहिँ रात्रि काम भनेर चाहिँ लेखेको छ, तपाईहरुले चाहिँ रातिको थप काम भनेर चाहिँ सम्झिनु होला। विशेष गरेर चाहिँ रात्रि काम अथवा नाइट ड्युटीलाई चाहिँ यागान भनेर चाहिँ भन्ने गरिन्छ। यागुन भनेको चाहिँ तपाईहरुले चाहिँ थप काम भनेर चाहिँ सम्झिनु होला, रातिको थप काम भनेर है त। त्यस्तै अर्को रहेको छ एनमाल छङसान भन्छ वार्षिक कर, एनमाल छङसान भनेको चाहिँ वार्षिक कर। एन्जाङ खुल्लो सिगान भन्छ थप श्रम समय, एन्जाङ खुल्लो सिगान भनेको चाहिँ थप श्रम समय। इसाङ भन्छ, इसाङ भनेको चाहिँ भन्दा बढी, इसाङ भनेको चाहिँ भन्दा बढी। इहा भन्छ, इहा भनेको चाहिँ भन्दा कम, इसाङ भनेको चाहिँ भन्दा बढी, इहा भनेको चाहिँ भन्दा कम। त्यस्तै अर्को रहेको छ इल्गुप भन्छ, इल्गुप भनेको चाहिँ दैनिक तलब, तपाईहरुले चाहिँ जुन काम गरेको हुन्छ एक दिनभरि तपाईहरुले चाहिँ काम गर्नुभयो र एक दिनमा तपाईहरुले चाहिँ पाउने तलब हुन्छ त्यसलाई चाहिँ इल्गुप भनेर चाहिँ भनिन्छ। इल्दाङ भन्छ। इल्दाङ भनेको दैनिक तलब अथवा दिनको तलब। दैनिक तलब भन्नु दिनको तलब भन्नु एउटै हो, माथिको र तलको दुईवटा एकै रहेका छन्, तपाईहरुले चाहिँ दुवै सम्झिनु होला। इरी मोल्लिदा भन्छ। इरी मोल्लिदा भनेको चाहिँ काम थुप्रिनु अथवा काम थपिनु। मोल्लिदा भनेको चाहिँ विशेष गरेर थुप्रिनु भन्ने अर्थ लाग्छ। इल भनेको चाहिँ काम, इरी मोल्लिदा काम थुप्रिनु। त्यस्तै अर्को रहेको छ इब्गुम हादा भन्छ जम्मा गर्नु है, ब्याङ्कहरूमा चाहिँ पैसाहरू जम्मा गर्नु भनेर चाहिँ भन्नुपर्दा प्रयोग गरिन्छ। छक्ता भन्छ। छक्ता भनेको चाहिँ कम हुनु, छक्ता भनेको चाहिँ कम हुनु। त्यस्तै अर्को रहेको छ छङवाक हागे भन्छ ठिकसँग अथवा स्पष्टसँग है, ठिकसँग अथवा स्पष्टसँग तपाईहरुले चाहिँ जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। छेदो भन्छ। छेदो भनेको चाहिँ प्रणाली अथवा तरिका, प्रथा, तपाईहरुले चाहिँ जुन पनि सम्झिन सक्नुहुनेछ। छुमिन्से भन्छ। छुमिन्से भनेको चाहिँ नागरिक कर है, छुमिन्से भनेको चाहिँ नागरिक कर भनेर सम्झिनु होला। यहाँनिर चाहिँ आवास कर भनेर चाहिँ लेखेको छ, त्यो पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ। अलि सजिलो भनेको चाहिँ नागरिक कर भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ छेकजङ थोइदा भन्छ निर्धारण गर्नु है, छेकजङ थोइदा भनेको चाहिँ निर्धारण गर्नु। छोङेक भन्छ। छोङेक भनेको चाहिँ कुल तलब अथवा जम्मा तलब। छोङेक भनेको चाहिँ कुल तलब अथवा जम्मा तलब। छोएज इमगुम भन्छ। छोएज इमगुम भनेको चाहिँ बेसिक स्यालेरी। बेसिक स्यालेरी भन्दा पनि तपाईहरुले चाहिँ छोएज इमगुम भनेको चाहिँ न्यूनतम स्यालेरी भनेर चाहिँ सम्झिनु होला। खिबोनगुम भनेको चाहिँ बेसिक स्यालेरी, विशेष गरेर छोएज इमगुम भनेको चाहिँ न्यूनतम ज्याला भनेर चाहिँ सम्झिनु होला। थोङजाङ भन्छ। थोङजाङ भनेको चाहिँ पासबुक, थोङजाङ भनेको चाहिँ पासबुक। त्यस्तै अर्को रहेको छ थोङजाङु र थुर खादा भन्छ खाताभित्र रकम जानु अथवा खातामा पैसा जम्मा गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। थोइजिकुम भन्छ अवकाश रकम अथवा अवकाश भत्ता। थोइजिकुम भनेको चाहिँ अवकाश रकम अथवा अवकाश भत्ता। फुहाम थोइदा भन्छ समावेश हुनु अथवा समाविष्ट हुनु। फुहाम थोइदा भनेको चाहिँ समावेश हुनु अथवा समाविष्ट हुनु। हेनगुम भन्छ। हेनगुम भनेको चाहिँ नगद, हेनगुम भनेको चाहिँ नगद। त्यस्तै अर्को रहेको छ हिउँइल भन्छ। हिउँइल भनेको चाहिँ बिदाको दिन, हिउँइल भनेको चाहिँ बिदाको दिन। त्यस्तै अर्को रहेको छ हिउँइल खुल्लो सिगान भन्छ बिदाको दिन श्रम समय अथवा बिदाको दिन कामको समय। हिउँइल खुल्लो सिगान भनेको चाहिँ बिदाको दिन श्रम समय अथवा बिदाको दिन कामको समय। त्यस्तै अर्को रहेको छ हिउँइल यागान भन्छ बिदाको दिन रात्रिकालीन काम अथवा बिदाको दिन नाइट काम। त्यसरी सम्झिनु होला हिउँइल यागान भनेको। हिउँइल एन्जाङ भन्छ बिदाको दिन थप काम है। हिउँइल भनेको चाहिँ बिदाको दिन हो, एन्जाङ भनेको चाहिँ थप है, एन्जाङ भनेको चाहिँ थप काम भनेर चाहिँ तपाईहरुले चाहिँ सम्झिनु होला। हिउँइल एन्जाङ भनेको चाहिँ बिदाको दिन थप काम। यसरी तपाईहरुले चाहिँ मिनिङ सम्झिनु पर्ने हुन्छ। एडभान्स मिनिङ रहेका छन्, तपाईहरुलाई चाहिँ सम्झिन गाह्रो हुन सक्छ। यदि एकपटकमा तपाईहरुले चाहिँ सम्झिन सक्नु भएन भने भिडियोलाई रिपिट गरेर हुन्छ या मिनिङलाई चाहिँ कपीमा टिपोट गरेर हुन्छ, बेला बेलामा रिपिट गरिराख्नु होला। त्यस्तो गर्नुभयो भने सजिलो तरिकाले चाहिँ सम्झिन सक्नुहुनेछ। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।